असार 5 गते आयोजित नगरपालिकाको 17औं नगरसभामा वडा नम्बर 2 का अध्यक्ष अर्जुन न्यौपानेले प्रदेश सरकारले प्रभावकारी भूमिका निर्वाह नगरेको, प्रदेश सरकारको उपस्थिति प्रभावकारी नभएको र बजेट वितरणमा असमानता रहेको तर्क गर्दै विशेष प्रस्ताव प्रस्तुत गर्नुभएको थियो।
अहिले प्रदेशले विनियोजन गरेका बजेटहरू एउटा टोल स्तरमा विनियोजन भएका छन् र सांसदको क्षेत्र अथवा संसदले जहाँ भन्छ त्यहीँ हालिएका छन्। यो चाहिँ एकदमै गलत छ, किनभने भूगोल हेरेर हाल्नु पर्थ्यो। एउटा व्यक्ति विशेषमा एउटा व्यक्तिको घरमा जाने गरी बजेटहरू विनियोजन भएको हुनाले आज चाहिँ नगरसभामा मैले यो चाहिँ प्रस्ताव पेश गरेको छु।
न्यौपानेले गरेको प्रस्तावमा वडा नम्बर 3 का अध्यक्ष गणेश आचार्यले पनि समर्थन जनाउनु भएको थियो।
हामीले जुन अपेक्षा राखेका छौँ, जुन आकांक्षा हामीले सपना देखेका छौँ, समृद्ध नेपाल सुखी नेपाली, प्रदेश सरकारले विनियोजन गरेको बजेटको आधारमा, कार्यक्रमको आधारमा हेर्ने भने हामी कहिले समृद्ध नेपाल सुखी नेपाली हुन सक्छौँ? यो पनि गम्भीर प्रश्न आजको दिनमा उठेको छ। त्यसो भएको कारणले गर्दाखेरि पनि यो प्रदेश सभा आजको दिनमा चाहिँ काम नरहेको अवस्था हो भनेर चाहिँ म यहाँ नगरसभा समक्ष अर्जुन न्यौपानेज्यूले राख्नुभएको जुन प्रस्ताव छ त्यो प्रस्तावलाई समर्थन गर्न चाहन्छु।
प्रदेश सरकार खारेजीको मागलाई नगर प्रमुख अशोक कुमार बेन्जुले समेत कुनै पनि प्रदेश सरकार प्रभावकारी रूपमा सञ्चालन हुन नसकेको अवस्थामा त्यसको विरोध गर्ने अधिकार जनप्रतिनिधिलाई रहेको जिकिर गर्दै नगरसभाको सर्वसम्मत निर्णय बमोजिम प्रदेश सरकार खारेजीका लागि प्रदेश र संघ सरकारलाई पत्राचार गरिने बताउनुभयो।
कुनै पनि सरकार प्रभावकारी भएन, कुनै पनि व्यक्ति प्रभावकारी भएन, कुनै पनि संस्थाले गर्ने कामहरू चाहिँ जवाबदेही, उत्तरदायी र जिम्मेवारी भएन भने त्यो प्रश्न उठाउन पाउँछ। त्यसकारण यो सङ्घ सरकार र प्रदेश सरकारसम्म आजको नगरसभामा यहाँले प्रस्तुत गरेको विषय र तपाईँहरूलाई औचित्य लागेको विषयलाई प्रवेश गराउनका लागि नगरसभाले पहल कदमी गर्नेछ।
संघीय संरचनामा प्रदेश सरकारका कमी कमजोरीहरू हुन सक्छन्, तर आफूलाई अधिकार नै नभएको र संविधानले नै नदिएको निर्णय गर्ने नगरपालिका प्रमुखलाई कारवाही गर्नुपर्ने माग छ।
त्यो बिल्कुल गलत हो। म त त्यो कारवाही नै गर्नुपर्छ। हेर्नुहोस्, सरकारले सम्बन्धित राजनीतिक पार्टीले होइन, नेकपा एमाले स्पष्टीकरण सोध्नुपर्छ होइन, पार्टीको मेयरलाई उनी पार्टीको होइन सोध्नुपर्छ र सरकारले पनि होइन, सरकारले पनि विशेष गरी है हो, सरकार पनि नेकपा एमाले नेतृत्व गरेको, केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको छ, सरकारी तहबाट पनि स्पष्टीकरण सोधिनुपर्छ, पार्टीको तहबाट पनि स्पष्टीकरण सोधिनुपर्छ यो विषयमा।
उसले एउटा निर्णय गर्यो, उसको कार्यक्षेत्रभित्र भन्दा बाहिर गएर गरेको छ। तथापि पनि यस्तो निरह प्रदेश सरकार प्रदेश संरचना राख्नुभन्दा चाहिँ मेरो व्यक्तिगत धारणा, फेरि पार्टीको म एउटा अनुशासित कार्यकर्ता पनि हो, पार्टीको एउटा निर्णय छ। व्यक्तिगत धारणामा चाहिँ म 74 सालको पनि प्रदेश सभा सदस्य भएँ, अहिले 79मा पनि निर्वाचित भएर आएको छु र प्रदेश सरकारको एउटा मन्त्रालयको जिम्मेवारी सम्हाल्ने पनि अवसर पाएको छु। व्यावहारिक ढङ्गले हेर्दाखेरि यो निरह प्रदेश सरकारका बारेमा पुनर्विचार गर्दा हुन्छ भन्ने लाग्छ।
प्रदेश सरकारको बजेट वितरणमा असन्तुष्टि आफ्नो ठाउँमा हुन सक्छ। प्रदेश सरकारको गल्तीलाई सच्याउने अरू उपाय स्थानीय सरकारले अपनाउन सक्छन्, तर प्रदेश संरचना नै खारेज गर्नुपर्ने जस्ता अपरिपक्व निर्णय नगरसभाबाट पारित गरेर धुलिखेल नगरपालिकाले आलोचना खेपेको छ। क्यामेरामा विकास जोशीका साथमा पूजन धिताल, धुलिखेल, काभ्रेपलाञ्चोक।